सञ्जीवनी साहित्यगोष्ठी रोहताका तर्फबाट हजुरहरूलाई सबैलाई मेरो अभिवादन छ। म यो अन्तर्वार्ताको क्रममा तेजपुरमै छु। तेजपुरमा विशिष्ट साहित्यकारको भेला छ र सिक्किम, दार्जिलिङ, नेपाल र मणिपुरदेखि विभिन्न विधामा कलम चाल्ने साहित्यकारहरू आउनुपर्छ। आज म तपाईँहरूलाई एक विशिष्ट व्यक्तित्वसँग भलाकुसारी गर्न लाँदैछु। उहाँ एकाधारमा कवि हुनुहुन्छ, समीक्षक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सम्पादना पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सुकराज दियाली, दार्जिलिङ हो घर। नमस्कार सर। नमस्कार, कुशलै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर, एकदम।
आरामै कुशलै हुनुहुन्छ?
हजुर हजुर।
यो असम यात्रा तपाईँको यो पहिलोपटक हो कि अघि पनि आउनुभएको छ?
आसामको यो यात्रा चाहिँ मेरो दोस्रोचोटिको यात्रा हो।
हजुर हजुर
सर्वप्रथम म तेजपुरमा आसाममा साहित्य अकादमीको पक्षमा मैले यहाँ आउने मौका मिलेको थियो।
हजुर हजुर
त्यसपछि आज मित्रदेव शर्माजीको आज जन्मोत्सव एवं उहाँको अभिनन्दन ग्रन्थको लोकार्पणको निम्ति आज यहाँ आउने मलाई मौका मिल्यो। यसै मौकामा आदरणीय साहित्यकार आसामका आजको सशक्त स्तम्भकार हाम्रा तिम्सिना सरसँग हाम्रो भेटघाट भयो, रेवती मोहन तिम्सिना सरसँग, र आज हामीले बातचित गर्नु पाउँदा बडो खुसी लागिरहेछ यति बेला।
रेवती मोहन हजुर। सञ्जीवनी साहित्यगोष्ठीका तर्फबाट आज यो अन्तर्वार्ताको कार्यक्रम चलिरहेको छ र तपाईँ भाटामा त्यस कारणले भलाकुसारी गरेको। साहित्यकारको रूपमा, कविका रूपमा तपाईँ कसरी कविको रूपमा आउनुभयो? साहित्यको यो विशाल जगतमा के गरी पस्नुभयो? कसबाट प्रेरणा पाउनुभयो? अलिक भनिदिनुहुन्छ कि?
साहित्यमा विशेष कुरो म प्रवेश गर्नुमा चाहिँ हरिभक्त कटुवाल जयन्ती त्यहाँ नागिर फर्म भन्ने जग्गामा डाक्टर सञ्जय बान्तवा, किशन प्रधान, वीरेन बमजन दाजुहरूले मनाउनुहुन्थ्यो। उतिखेर हामीलाई चन्दाहरू उठाएर बाँस बोकेर हामीले त्यो मञ्च तयार गर्थ्यौँ र हरिभक्त कटुवालको आकाशको तारा के तारा भन्ने कविता मलाई वाचन गर्ने मौका दिनुभयो। त्यो कविता वाचन गर्दाखेरि म भित्र भएको साहित्यिक एउटा जुन चाहिँ त्यो प्रस्टुजन हुने जुन चाहिँ प्रकारको मेरो आधारहरू त्यति बेला क्रिएट भएछ भन्ने जस्तो लाग्छ। त्यो त्यहाँदेखि उता नै मलाई साहित्य सृजनामा, साहित्यमा कविता कथाहरू मन पर्न लाग्यो। अनि मैले खोजी खोजी उपन्यास पनि पढ्ने, प्रकाश कोविदको उपन्यासले पनि मलाई साहित्यप्रति एकत्रित बनाउनुमा मलाई ठुलो योगदान पुर्याएको थियो।
मद्दत पुर्यायो। हजुर। तपाईँ यो समीक्षा पनि गर्नुहुन्छ। समीक्षा भनेको त एउटा चिरफार हो, राम्रो नराम्रो त्यसलाई निकाल्नु पर्ने हो र त्यो साहित्यकारले एउटा गति दिनका लागि, उहाँलाई त्रुटि विच्युतिहरू देखाउनका लागि र अझै सफा अझै परिष्कृत पार्नका लागि यी समीक्षकहरूले प्रचेष्टा गर्दछन्। र तपाईँको धारणामा यो समीक्षा भनेको के हो? के कसलाई समीक्षा भनिन्छ भन्नुहुन्छ कि अलिकति?
यो समीक्षा विषयमा चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ म आफै त विज्ञानको विद्यार्थी हो।
हजुर।
एक्चुली म विशुद्ध विज्ञान लिएर बिएससी लिएर म्याथमेटिक्स अनर्स लिएर पढेको मान्छे हो। अनि पछाडि गएर मैले नेपालीमा मेरो चासो सानोदेखि चासो भएकोले गर्दाखेरि मैले स्पेसल अनर्स गरेर एमए गरेँ। र त्यति बेला मलाई लाग्यो विज्ञानमा हामीले जुन चाहिँ प्रकारकोले हामी त्यो कुनै कुरो सत्य कुरा खोज्छौँ र साहित्यमा पनि त्यो कुरोहरू कुनै पनि कृति पढेपछि चाहिँ के लेखेको छ, त्यो कृतिभित्रको एक्चुली अन्तर्वस्तु विघटन के छ, हामीले कसरी त्यसलाई ग्रहण गरेर हामीले के प्राप्ति गर्नु सक्छौँ भन्ने कुरोको खोज तलास, त्यसको भाषा शैली विभिन्न क्षेत्रबाट हेर्दाखेरि आफूलाई मनपर्ने नपर्ने त्यति बेला हामीले छुट्याउन सक्छ भने त्यो पनि एउटा साहित्यको अवधारणा नै मान्नुपर्छ क्या कसो तिम्सिना सर।
भन्ने कुराले गर्दा तपाईँ समीक्षात्मक दृष्टिभङ्गीतिर लाग्नुभएको हो, बहुत राम्रो हो। यो तपाईँको कृतिबारेमा अब कतिवटा कृति भनिहाल्नु, 15-16वटा भन्ने सुनेको छु, त्यसबारेमा भन्नु कुन कुन विधाका कृतिहरू छाप्नु भएको छ?
मलाई मनपरेको विधा चाहिँ कविता हो।
हजुर
र कविहरू समालोचना अथवा समीक्षा अथवा पाठकीय दृष्टिकोणमा बस्नुपर्छ। कविता मेरो झन्डै झन्डै 16वटामा झन्डै 5वटा भन्दा बेसी कविता सङ्ग्रह छ, अनि एउटा गीत सङ्ग्रह छ, अनि अरू समालोचना अनि शोधमूलक जीवनी पनि छ।
हजुर
त्यसले गर्दाखेरि जम्मा जम्मी मोटामोटी आज 16वटा कृतिहरू प्रकाशित छन् र अब 4वटा चाहिँ प्रेसमा अहिले प्रकाशित बाहिर अब लोकार्पण हुनुको लागि तयारी भइरहेको छ।
हजुर। हजुरका 16वटा कृतिभित्रमा मास्टर पिस कसलाई मान्नुहुन्छ र किन मान्नुहुन्छ?
हजुर, मेरो मास्टरपिस चाहिँ म मेरो 16वटा किताबमा मलाई सबैभन्दा मन परेको अनुहार र भूगोल हो। मेरो त्यो अनुहारमा भूगोलले चाहिँ मैले त्यसलाई चाहिँ एउटा विषयवस्तु आधार गरेर त्यो कवितालाई एउटा जुन चाहिँ मैले दिनु सकेको एउटा आकार हो जस्तो लाग्छ म आफूलाई भित्रबाट।
अनुहारमा
किनभने हामीले अनुहारमा भूगोल बोक्दो रहेछौँ। हामीले भारतमा बसेर हामीले कुनै कार्यक्रम गर्दाखेरि कतै जाँदाखेरि हामीलाई आप नेपाल से आया है यस्तो प्रकारको प्रश्न जुन चाहिँ हामीलाई उठाउँछ, त्यसले गर्दा हाम्रो अनुहारले नेपाल बोकेको धारणा मलाई लाग्यो। र यो अनुहारमा भूगोल चाहिँ के हो र हाम्रो भारतमा हामी भारतीय हौँ, हामी हाम्रो सिटिजन, हामी भारतमा जन्मेको, हाम्रो मातृभूमि हाम्रो जन्मभूमि भारत हुँदा हुँदा पनि हामीलाई नेपालबाट आएको हो भन्ने जुन चाहिँ प्रश्न तेर्साउँछन् ती व्यक्तिहरूलाई, त्यस्ता मनस्थितिहरूलाई, त्यस्ता विचार भाव भएका हाम्रो भारतीयहरूमाथि पनि हामी भारतीयमा हाम्रो अनुहारमा चाहिँ हजुरले कसरी नेपाल देख्नुभयो, कसरी तपाईँले त्यस्तो सोच्नुभयो, हाम्रो के अनुहारमा नेपालको मानचित्र छ भन्ने क्वेसन लिएर मैले एउटा त्यो कविता रेडी गरेको छु।
बदनाम एउटा हो। हजुर,
त्यसमा भूमिका पनि हाम्रो चारै दिशा रहेको भारतीय नेपाली साहित्यलाई उहाँहरूले अध्ययन गर्ने बाहिरका विदेशका व्यक्तिहरूलाई पनि मैले त्यहाँ भूमिका लेखाएको छु। त्यो किताबमा धेरै बिक्रीबट्टा भएको किताब पनि हो। अहिले मसँग एउटा पनि छैन, 1000 निस्केको, झन् एक सप्ताहमा त्यो किताब सकियो पनि हाल्यो।
ठिक्क भएछ।
र हाम्रो यहाँ केन्द्र उपाध्यायज्यू जो अब है दुलियाजनमा हुनुहुन्छ, उहाँलाई मैले 5 पिस पठाएको पनि थिएँ।
हजुर, आज हुनुहुन्छ यसमा सङ्कटमा। हजुर,
अब उहाँ छ भने म केन्द्रजीलाई म माग्ने उयो गर्छ।
ल उहाँलाई पनि पिरोलो गर्ने बेला भइसक्यो भएको छ।
अनि अर्को मेरो दोस्रो चाहिँ हो चित्रण।
राम्रो कुरो। हजुर
मलाई डाक्टर जसिन्जन प्यासीले सोधेको पनि थियो, यो तिमीले चित्रण चाहिँ किन राख्यौ, यो क्वेसन गर्नुभएको थियो।
हजुर
मैले चित्रण चाहिँ मेरो जिन्दगीको चित्रण, जीवन चित्रण, अनि प्राकृतिक चित्रण, अनि राष्ट्रिय चित्रण, यो तिनवटा चित्रणलाई मिलाएर मिश्रण गरेर घनीभूत गरेर एउटा टोटल एउटा रूप लिएर चित्रण गरेको मैले प्रस्तुत गर्दा यो चित्रण कविता सङ्ग्रहले चाहिँ भारतीय भाषा संस्थान सदा के अरे भारत सरकारको संस्थानबाट मैले युवा ऊर्जा पुरस्कार पनि प्राप्त गर्न सकेँ, जुन पुरस्कार मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण पुरस्कार हो।
हजुर हजुर,
किनभने त्यो मञ्चमा हामीले 24वटा भाषाको हामी युवा कविहरू अथवा युवा साहित्यकारहरू एक मञ्चमा राखेर उक्त पुरस्कार हामीलाई प्रदान गरेको थियो।
निश्चय बहुत राम्रो कुरो। हजुरलाई युवा पिँढी, नवोदित युवाहरूले एक उत्साहवर्धक, एक आदर्श मान्दछन् तपाईँ हजुरलाई। र यो युवाहरूलाई लिएर तपाईँको के एउटा धारणा छ, के गर्नुहुन्छ यहाँहरूलाई लिएर यो युवा पिँढीका लागि वा यो नवप्रजन्म हो, यिनीहरूलाई लिएर के गर्ने तपाईँको विचार छ? तपाईँलाई चाहिँ आदर्श सरी नै मान्न थालेको कुरो हामीलाई थाहा भइसकेको छ, यस विषयमा के भनिदिनुहुन्छ कि?
तिम्सिना सरले अब त्यो जुन चाहिँ प्रश्न गर्नुभयो, आदर्श त मान्ने म कुनै त्यस्तो त होइन आदर्श है, म आफैले कसैलाई मानिरहेको एउटा समयमा तपाईँले त्यसो भन्नु हुँदाखेरि अब त्यो म त छाती पनि फुल्यो, के के फुल्यो है, अब डर पनि लाग्न थाल्यो।
हजुर,
तर एउटा कुरो चाहिँ के छ भने म युवाहरूलाई चाहिँ म प्रोत्साहन चाहिँ गर्छु म, किनभने हामीले हाम्रो भाषा साहित्यलाई राम्रो अध्ययन गरेनौँ भने हामीले आफैले आफैलाई नबुझेको जस्तो लाग्छ मलाई। किनभने त्यो भाषा साहित्यमा जबसम्म चासो हुँदैन र तबसम्म हामीले केही गर्नु पनि सक्दैनौँ। अनि अर्को कुरो पनि भन्छु, हाम्रो आजको युवा भाइहरूले गल्ती गरिरहेको छ, धेरै कुरा गल्ती। आज पनि एकजना युवा साहित्यकारले भन्यो मेरोमा यहाँ गल्ती भएछ, अनि म भन्छु तपाईँहरूले गल्ती नगरिकन कुनै पनि काम गर्दाखेरि अवश्य नै केही न केही गल्ती हुन्छ, र यदि गल्ती नगर्नु भने कामै नगर्दाखेरि चाहिँ गल्ती हुँदैन। अनि यसकारण कोसिस गर्दै जानुपर्छ। मैले पनि सुरुमा त्यस्तो प्रकाशित गर्दाखेरि धेरै भाषा शैलीमा पनि मैले धेरै त्यहाँ त्रुटिहरू छन् जुन चाहिँ पछि मैले करेक्सन गर्नुभयो जान्नुको लागि अध्ययन गर्दै जाँदाखेरि हामी त्यो भिज्दै जाँदा हामीले धेरै कुरो सिक्दै जान्छौँ र आफैलाई ए म यतिमा छु, मैले यति अध्ययन गरेको छु, म यति जान्दछु, मैले यस्तो प्रकारको अब साहित्य लेख्नुपर्छ। आजको समय सापेक्षता, समयलाई समय चेतनामूलक लेख लेख्यो भने पाठकले अवश्य नै त्यसलाई ग्रहण गर्नेछ। अनि अर्कोतिर एउटा युवाहरूमा एउटा निराशपन पनि देखिरहेको छु मैले, किताब छापिन्छ बिक्री हुँदैन भनेर। कसले भन्यो किताब छापेर बिक्री हुँदैन भनेर? तपाईँले राम्रो किताब लेख्नुहोस्, तपाईँले समय सापेक्षताको आजको जनजीवनले के माग्दैछ, कस्तो डिमान्ड छ, त्यो माथि तपाईँले आफ्नो उहाँको चासोमा होइन, तपाईँ भित्रबाट भिजेर जुन चाहिँ कृति निकाल्नुहुन्छ त्यो जुन पाठकले रुचाउँछ अवश्य त्यो किताब बिक्री हुन्छ।
ध्यान दिएर
आज किताब बिक्री आज पाठक छैन भन्नु चाहिँ हाम्रो भुल पनि हो। किनभने भारतैबाट, दार्जिलिङबाट हेर्नुहोस्, हप्तामा चारवटा नयाँ नयाँ कृतिहरू प्रकाशित हुन्छ। आज आसाममा हेर्नुहोस्, आसाम दार्जिलिङको 4 गुणा जनसङ्ख्या भएको जग्गा पनि हो। अनि आज मणिपुरबाट हेर्नुहोस्, युवा साहित्यकार भाइ राहुल बोगीकी राई, जहाँ चाहिँ मणिपुरी भाषाहरू बोल्छ, त्यहाँ नेपाली भाषा बोल्ने कम्ती छन्, तर पनि त्यहाँबाट मासिक रूपमा पत्रिका निकाल्न सकिरहेको छ, त्यहाँबाट कृतिहरू निस्किरहेका छन्, त्यहाँबाट साहित्यमा पुरस्कृत भइरहेका छन्।
हजुर
तर कतिपय यस्ता छन् जुन चाहिँ कुरो चाहिँ पाठकलाई अति उपयोगी नहुने कुराहरू, जस्तै अब त्यो साधारण कुराहरू, त्यो समयको खर्च गर्ने। अनि एउटा कुरो, मैले किताब कसै लेखेर बजारमा लिएपछि मेरो किताबलाई 100 रुपियाँ दिएर तपाईँले किनिदिनुहुन्छ, हेर्नुहोस् है, तपाईँले 100 रुपियाँ दिएर मलाई 100 रुपियाँ दिनुहुन्छ, तर तपाईँले मेरो किताब पढ्दाखेरि जुन चाहिँ खर्च गर्नुहुन्छ नि, त्यो खर्च चाहिँ मैले मूल्य दिएर तपाईँलाई चुकाउन सक्दिनँ।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँले खर्चेको 1 घन्टाको मैले मूल्य चाहिँ दिनु सक्ने मेरो किताब मैले सृजना गर्नुपर्छ।
निश्चित हुनु पर्दछ। हजुर
यो पाठक सचेत भन्दा पनि लेखकहरू, कविहरू चाहिँ सचेत हुनु अति आवश्यक देख्दैछु म चाहिँ।
हजुर सचेत हुनु पर्यो, उहाँहरूको आवश्यकता, उहाँहरूको इच्छा परिपूर्ति गर्नका लागि गर्नु पर्यो।
हजुर
हजुर कम्ती उमेरमा पनि लेख्नु त धेरै लेख्नुभएको, पुरस्कृत पनि हुनुभएको छ, अलिकति भनिदिनुहोस् न त्यस विषयमा।
हजुर। आजसम्म राष्ट्रिय लेभलको र अन्तर्राष्ट्रिय गरेर मैले 6वटा मेरो मूल्यवान पुरस्कारहरू प्राप्त गरिसकेँ।
कस्ता कस्ता छन् अलिकति विवरण?
एउटा कुवेतबाट मलाई कवितामा युवा पुरस्कार, मतलब कवितामा पुरस्कृत गर्नुभयो है, अनि स्पन्दन ट्रस्टबाट, अनि अर्को चाहिँ भाषा संस्थान भारत सरकारबाट कविता चित्रणको लागि मलाई युवा ऊर्जा पुरस्कार प्राप्त गरेँ।
हजुर, अभिजमान स्मृति पुरस्कार। हजुर
अनि अर्को चाहिँ मैले डाक्टर अम्बेडकर फेलोसिपी अवार्ड दिल्लीबाट प्राप्त गर्न सकेँ। अनि अर्को चाहिँ मैले जसबहादुर राणा स्मृति पुरस्कार प्राप्त गरेँ। अनि जम्मा 6वटा पुरस्कार हो। अब मलाई अर्को पुरस्कारहरू चाहिँ अलिकति म साह्रै बिर्सिने मान्छे, अब अलिकति 40देखि माथि 50को डाँडातिर लाग्यो, त्यो धेरै फर्गेटफुल हुँदैछ।
हजुर हजुर, धेरै पनि भन्नु पर्दैन, दुई चारवटा भनिदिनु भए राम्रै भयो। तपाईँको भविष्यत परिकल्पना के छ?
म मेरो भविष्यको परिकल्पना चाहिँ अब मेरो राम्रो, मैले डाक्टर रामचन्द्र पोखरेल सरको गृहमा उहाँ पोखरामा जाँदा पनि मैले एउटा त्यहाँ बराहित भन्ने मन्दिर थियो, त्यो मन्दिरमा गएर मैले एउटै कुरो पूजा गरेँ। म जहाँ पनि जान्छु आज मलाई भगवान्लाई होस्, जहाँ जे मन्दिर मठ जेसुकै होस्, मलाई एउटा कुरो भन्छ, मलाई यस्तो सब सद्बुद्धि दिनुहोस्, मैले सबैभन्दा राम्रो कृति कसरी जन्माउन सकौँ र मैले समाजलाई केही छोडिराखेर जानुपर्छ, त्यो नै अन्तिममा मेरो धन हो, त्यही मेरो सम्पत्ति हो भन्ने कुरो मलाई मेरो भित्री मनको एउटा चेतना चाहिँ मलाई भइरहेको छ। र मैले त्यो भौतिक सामानहरू आज मैले जुन चाहिँ मेरो सम्पत्तिहरू छ त्यो मेरो होइन जस्तो लाग्छ म आफैलाई।
तपाईँको यो विचार बहाल रहोस्, परमपिताले तपाईँलाई धेरै धेरै के के गर्ने उत्साह प्रदान गरून् र त्यो आशा राख्दै तपाईँलाई एकछिन अल्मलाएकोमा क्षमा प्रार्थना याचना गर्दै भविष्यमा फेरि भेट्ने आशाले आजलाई नमस्कार। दियालीज्यू नमस्कार छ, नमस्कार।
हजुर नमस्कार। तर तिम्सिना सर, तपाईँलाई म एउटा कुरो चाहिँ अनुरोध गर्छु। तपाईँले आज जुन चाहिँ भारतीय साहित्यमा राम्रो राम्रो साहित्यकारहरूको अन्तर्वार्ता लिनुहुँदैछ, यसलाई लिखित रूपमा, लिखित चाहिँ एउटा दस्तावेज हो। आज हामीले मिडिया, इलेक्ट्रोनिक मिडियामा के के हुन्छ त्यो भोलि डिलिट हुन्छ, के हुन्छ त्यो जान्छ है, तर लिखित रूपमा यसलाई अन्तर्वार्ता जस्तो गरेर उहाँको अलिकति डिटेल्सहरू लिएर चाहिँ एउटा किताब तयार गरिदिनु भए हाम्रो भारतीय नेपाली साहित्यमा विभिन्न राष्ट्रिय सङ्घ संस्थाहरूमा छ। त्यति बेला हामीले आसामसँग दार्जिलिङ जोड्नु नसकिरहेको, मणिपुरसँग आसाम जोडिनु नसकिरहेको, हामीले लेखकहरूको विषयमा हामीले कतिपय समस्याहरू भोगिरहेको छौँ।
तालमेल नभएको कुरा।
अनि इमिडिएटली हामीलाई फल्नाको डिटेल्स चाहियो भन्छ, हामीलाई त्यति बेला डिटेल्स हामीसँग हुँदैन र त्यो डिटेल्स चाहिँ तपाईँको आगामी पुस्तकमा प्राप्त गर्न सकिन्छ होला भन्ने म आशा राख्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, हजुरको इच्छा पूर्ण हुन्छ, हामीले काम सुरु गरिसकेका छौँ। नमस्कार, नमस्कार।
धन्यवाद।